3 दिन भइसक्यो यार इन्टरभ्यू लिएको, एउटा मात्रै मान्छे आयो त हो भन्नु। खोइ आज एउटा फुच्ची आउँछ भन्दै थियो इन्टरभ्यू दिनु, यति बेला त आएन, कतिखेर आउने हो त्यो।
नमस्ते सर।
नमस्ते नमस्ते, आऊ। अनि तिमी नै हो फर्म लानु भनेको? भनेपछि जागिर खान आइयो। तर हाम्रोमा जागिर खानको लागि चाहिँ एउटा टास्क चाहिँ तिमीले गर्नुपर्ने हुन्छ।
हजुर,
त्यो टास्क के हो भन्दाखेरि चाहिँ तिमीले यो पेन मलाई बेचेर देखाऊ।
यो पेन बेच्नुपर्ने सर।
टास्क चाहिँ त्यति मात्र हो। त्यति गऱ्यो भने तिमी ठ्याक्कै आएर हुन्छ।
तर सर मैले अहिलेसम्म पेनै बेचेको छैन।
ल किन
किन? मेरो बाउको स्टेसनरी पसल छ त नि यो पेन बेच्नको लागि।
त्यसरी त हुँदैन बाबु। यदि यो कम्पनीमा तिमीले जागिर खानु छ भने यो पेन त बेचेर देखाउनै पर्छ।
सर यो पेन बेच्नै पर्ने हो र जागिर खाना?
हो,
यो नबेची जागिर खान पाइँदैन सर।
त्यो त पाइँदैन।
ल त्यसो भए यो पेन किन्नु नि त सर।
म किन्दिनँ यो पेन।
ल तपाईँ भर्खरै पेन बेच्नु भनेर अनि भर्खरै किन्दिनँ भन्छ, कस्तो मान्छे तपाईँ पनि।
ए भगवान्, मैले तिम्रो स्किल हेर्न खोजेको हो कि बाबु? मलाई यो पेन बेचेर देखाउ न, तिम्रो स्किल चेक गर्नु परेन हायर गर्नुभन्दा अगाडि।
अब तपाईँ यो पेन फेरि बेच भन्छ, बेच्दाखेरि किन्दिनँ भन्छ। म बेच्दिनँ लु, तर जागिर चाहिँ पाउन हजुर।
तिमी यति छिटो इरिटेट नहो कि बाबु, मैले तिम्रो कम्युनिकेसन स्किल हेर्न खोजिरहेको हो क्या, कतिको तिम्रो स्किल छ भनेर। तिमी किन इरिटेट भइरहेको? जागिर त म दिइहाल्छु, यो मलाई पेन बेचेर देखाउ न।
ल म यो पेन बेचेर देखाउँछु, तर एउटा शर्तमा
के शर्तमा?
कि यो पेन तपाईँले किन्नु चाहिँ पर्यो।
यो कस्तो खालको शर्त हो?
ए तपाईँको जागिर खानलाई चाहिँ मैले पेन बेच्नु पर्ने रे, अनि मैले पेन बेच्नलाई चाहिँ जब एउटा शर्त राख्नु नहुने। अब किन्ने भए मात्र बेच्छु, नत्र म बेच्दिनँ। लु
के खालको मान्छे होला? ल बाबा ल, मैले किन्ने भए तर बेच्ने तरिका चाहिँ देखाउनु त मलाई। ल मैले किन्छु ल।
पहिला पैसा दिनु।
कस्तो कस्तो खालको मान्छे आउँछ यार मेरो जागिर खानलाई।
त्यही त, बेच्ने भए पैसा दिन्न, पहिला पैसा दिनु म भन्छु नि त।
ल ल ल ल ल ल, मैले तिमीलाई पैसा पनि दिएँ, अब चाहिँ तिम्रो स्किल देखाऊ मलाई, तिम्रो जागिर पक्का।
हजुर, अब पैसा पाएपछि म किन भन्नु फेरि? अब मैले पैसा पाएँ, लाउनु नि त पेन।
ए भगवान, अनि खै त स्किल देखाएको चाहिँ?
सर मैले पैसा पाएँ त अनि यो पेन लिनु न।
ए मेरो भाइ, तरिका चाहिँ खै त, तरिका चाहिँ देखाउ न मलाई।
ए कस्तो अब लिनु न पैसा, यहाँ आइसक्यो, यो पेन लिनु न, लाउनु न, लाउनु ल। मलाई जागिरै खान मन छैन ल तपाईँ, ल तपाईँको जागिर मलाई खुवाउन मन छ भने तपाईँ पनि ल यो पेन बेचेर देखाउनु ल। ल उल्टो गरौँ ल, तपाईँ यो पेन बेचेर देखाउनु मलाई।
आफ्नो यहाँ बिजोग छ यार, असल पनि छैन। अब यो मान्छेलाई जागिर नदिउँ, अरू कोही काम गर्ने मान्छे पनि छैन। ल ल ल ल, मैले यो पेन बेच्ने भएँ। ल
ल के ल म किन्छु, तर कति रुपियाँ हो सर यो पेनको?
ल, यो पेनको मात्र मलाई हो त्यो 50 रुपियाँ।
ल यो पेन बाहिर 10 रुपियाँमा आउँछ, तपाईँ मलाई 50 रुपियाँ भन्ने? जागिर अगाडि नै यस्तो ठग्न खोज्छ। म काम गर्दिनँ तपाईँसँग, काम गर्दिनँ।
ल भाइ, ल भाइ पनि म तिमीलाई बाबु नै भन्छु है त। यो पेनको तिमीले 50 दिनु परेन, मलाई 40 देऊ अनि यो पेन लिएर जाऊ। यो पेन तिम्रो 40 रुपियाँमा।
40 रुपियाँ यो पेनको, तपाईँ चाहिँ 5 रुपियाँ दिने मलाई। म गर्दिनँ, म गर्दै गर्दिनँ। तपाईँको जागिर तपाईँ आफै खानु। लु लु खानु, तपाईँको जागिर तपाईँ आफै खानु।